युट्युब लाइनमा आउनु छ, न दायाँ न बायाँ, सिधा हेर आओ, मोबाइल निकाल आओ, भिडियो बनायो, भाइरल भयो हुन्छ। कसैले हेरे हेर्छ, नहेरे हेर्दैन, बाँला मतलब कन्टिन्यू दिनु पऱ्यो क्या दिनमा। कसले के भन्छ भोलि, उसले के भन्छ, फलानाले के भन्छ, बाँडमा जामा सल्लाहहरू कसैले पनि जसले जे भन्छ नि गलतै भन्छ। किन थाहा छ तपाईँलाई? कसैले एक खान दिन्न क्या। तपाईँको गोजीमा दाम छ त सबै छ, दाम छैन त कोही पनि छैन। यति कुरा मनमा राख्नु पर्यो। र स्लो भ्लगिङ कस्तो भने चाहिँ मलाई लाज लाग्छ पब्लिक ठाउँ जान, मान्छेबाट किन भिडियो बनाउनु पऱ्यो? सक्काई यसरी बनाइदियो भिडियो ल, सर्राई यसरी बनाइदियो भिडियो ल, को चाहियो मान्छे ल एक्लै ल, मान्छे किन चाहियो? लाज किन? सुरुमा यहाँबाट सुरु गर्ने, त्यसपछि अगाडि बढ्ने हो नि त। त्यही गाइज ल, one of the best view छ। मैले युट्युब जर्नी सुरु गर्छु भनेर मैले यही ठाउँबाट सुरु गरेको थिएँ क्या। यो ठाउँ होइन, मितोमान हो होइन, मितोमान नै म नामा हुँदा मैले युट्युब खोलेको थिएँ जापान आउने बित्तिकै युट्युबमा केही गर्छु भनेको। अनि जापानको कामको व्यस्तताले चाहिँ युट्युबलाई केही दिन पाएन क्या। आज यस्तो युट्युब खोल्दै हेरेको 10 इयर्स अगाडि मैले के चाहिँ गरेँ त यार, जे गर्छु भने बिचमा काम छोडिदिइरहेको छु क्या। अस्ति मैले 21 तारिकबाट एउटा फेसबुक च्यानल सुरु गरेको, डेली कन्टिन्यू दिएको, त्यहाँको रेस्पोन्सले मलाई खुसी बनायो क्या। अब मैले 20-21 दिनमै मैले दिनको 100जना सब्सक्राइब कमाइरहेको छु क्या, फलोवर्स कमाइरहेको छु क्या। गऱ्यो भने के हुँदो रहेछ क्या, बस लाज मान्नु भएन क्या। मैले यो ठाउँलाई चाहिँ म कहिल्यै बिर्सिनँ। यो ठाउँमा आएपछि मैले मेरो नयाँ जन्म भएको भन्छु। यो ठाउँमा आएपछि म यो ठाउँबाट मैले जापान आएपछि नयाँ जन्म पाएको ठाउँ यो चाहिँ। म यहाँ आएपछि कति तडपे, कति रमाएँ, कति रोएँ, त्यो आफ्नो कहानी छैन। यो ठाउँ जिन्दगीमा म कहिल्यै नबिर्सिने ठाउँ हो। मेरो जिन्दगीको वान अफ the best ठाउँ पनि हो। यहाँ मैले सबै घुमाएर आएको ठाउँ थियो र यहाँ यो ठाउँमा मैले सबै चिज घुमाएर पनि पाएको मान्छे मैले यहीँ पाएको त मान्छेलाई पनि के यही ठाउँमा गफ गर्दा गर्दा के भन्छ नि त, if you success हुनुपर्छ लाइफमा, लाज मान्नु घिन मान्नु भएन। आज किन मैले युट्युब सुरु गरेँ भने चाहिँ न दायाँ न बायाँ सिधा केटा हो। यदि युट्युब सुरु गर्नु छ भने आज मलाई युट्युब जर्नी किन सुरु गर्न मन लाग्यो भने चाहिँ होइन, मलाई कस्तो नराम्रो लाग्यो, मैले यो गर्न सक्थेँ किन गरिनँ भन्ने मलाई मनमा लाग्छ कि। मैले कति कुराहरू चाहिँ आकी यहाँ मेरै भन्छ नि होइन, मैले कति कुराहरू चाहिँ मैले बिचमा छोडिदिएको छु क्या, बिचमै छोडिदिने कि यही गर्नुलाई ए होइन, यो पढेर पास गर्छु भने या भन्ने छोडिदिएँ होइन, होइन म यस्तो गर्छु नि भनौँ या भन्ने छोडिदिएँ, मलाई जे चिन्ने के बिचमा के कन्टिन्यू। मैले फर्स्ट टाइम होला फेसबुक च्यानललाई कन्टिन्यू दिएको, मलाई 20-22 दिनमा त्यसको रेस्पोन्स दामी आयो क्या होइन। यहाँ कसम गऱ्यो भने त के हुँदो रहेछ यार कन्टिन्यू। सुरुमा 5-6 लाइक आएको थियो, 5-6 भ्युज आएको थियो, अहिले यो फेसबुक पेजकोमा यहाँ भ्युज नि बबाल आइरहेछ, कन्टेन्ट नि दामी गइरहेछ क्या। न कसैलाई गाली गर्नु न कसैलाई के गर्नु छ, बस आफूले सुरुवात गर्नु पऱ्यो क्या। कहाँबाट सुरुवात गर्ने तपाईँको हातमा छ क्या। भोलि कसले के भन्छ कसले के भन्छ केही नसोच्नु गाइस। कसैले मलाई हेर्दैन मतलब भएन, भोलि फलानाको छोराले यस्तो गर्दै हिँडेको छ, भोलि फलानाले यस्तो गर्दैछ, फलानाले यस्तो भन्यो, छिमेकीले यस्तो भन्यो, मलाई छिमेकीले उस्तो भन्यो। अह तपाईँ दुःख पाएर तपाईँ घरमा डिप्रेसनमा बस्यो भने तपाईँ कसैले साथ दिन आउँदैन क्या। तपाईँको क्षमता हो, तपाईँको आँट हुनु पऱ्यो क्या। जब दम छ नि यहाँ निकाल्नुहोस् बल होइन। आज म त्यत्तिकै बसिरहेको थिएँ, माकी आँख भाइलाई जाऊँ न घुम्न भाइ भनेको, म सुत्छु दाइ भन्यो, तँलाई नि भने माकी आँख तँलाई नि म छोड्दिनँ बाँकी त निस्किन भनेको झ्याउला त सुत्छु भन्यो भने त बेलुका काम छैन। यसो सोचेँ, म तरकारी किन्न गएँ होइन, के गरौँ के गरौँ लागिरहेको थियो होइन। यहीँ ठाउँ आएको थिएँ म, फेरि यहीँ आएँ कि झ्याउला रहेको थिएन, घुम्दै थिएँ मैले यहीँबाट युट्युबको भिडियोमा थियो फर्स्ट भ्लग होइन। होइन यही ठाउँमा आज मलाई किन आउन दियो, लास्ट बोर पनि लागिरहेको छ। Why not? 45 डेको च्यालेन्ज दिन्छु। 45 डेमा मैले कम्तीमा 10 मिनटको भिडियो बनाउँछु। 45 मिनटमा, 45 डेमा के कम्तीमा 10 मिनटको या 15 मिनटको भिडियो बनाउँछु, कन्टेन्ट दिन्छु। यसै सक्सेस भन्दा भयो, भएन भने त मन पनि दुखेन नि त, भोलि यस्तो गर्न सक्थ्यो भनेर के। Why not? आउनुहोस्। म कसैलाई सब्सक्राइब पनि भन्दैन कियालाई, पहिला पहिला भन्थेन सबै, अँ म त भन्दैन मुलाएर गर मुला गर न मलाई गर्न मुला नगर भन्छु। तपाईँलाई मन पऱ्यो भने गर्ने, मन नपरे के खान गर्ने फोकडा? मन नपरे किन गर्नु पर्यो कसैलाई? तपाईँलाई कोही मान्छे मन पऱ्यो भने गर्ने हो क्या। कोही मान्छे मन परेन, कोही मान्छे तपाईँको इन्ट्रेस्ट लाग्दैन, किन गर्नु पऱ्यो? गर्न आवश्यक छ छैन नि त। यो चाहिँ इटोमानको सेक्सो भन्छ, सबै काम गर्ने यहीँ हो। यहाँ चाहिँ ग्राउन्ड भन्छ यसलाई चाहिँ होइन गाइस, जापान यस्तै छ, यस्तै छ। एउटा नहरलाई माथि यहाँ यस्तो दामी भ्यू बनाएर यस्तो दामी भ्यू छ यो के, I love this होइन।
होइन, यस्तै छ मा कसम 10 वर्ष मैले यस्तो गर्न सक्थेँ भने आज मैले किन गर्न छैन? मैले आफूले आफूलाई प्रुभ गर्नु छ कि, आफूले आफूलाई देखाउनु छ म को हो भनेर के। यस I'm come back होइन के, मान्छेले भनौँ what come back भनेर के। गाइस होइन, सुरु गर्नु छ भने नआत्तिनुहोस्, सुरु गर्नुहोस्। अहिले तपाईँ विदेशमा हुनुहुन्छ भने झन् सुरु गर्नुहोस्। तपाईँले काममा जाँदा भिडियो बनाउनुहोस्, काममा निस्किँदा भिडियो बनाउनुहोस्, भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस्। भोलि सुरुवात गर्ने आफै होइन, नसुरुवात नगरी केही पनि फरक पर्दैन गाइस। यो चाहिँ अन्डरग्राउन्ड हेर्नु न, यहाँ चाहिँ थोत्रो बाइक राखेको रहेछ अनि यस्तो छ यी होइन, यी हेर्ने। ओ my God, यो चाहिँ उहाँ यस्तो दामी भ्यू छ। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ माछा मार्छ। र मैले युट्युबको जर्नी सुरु गरेर चाहिँ उही ठाउँबाट सुरु गरेको थिएँ क्या। म एक्लै आएको थिएँ यहाँ, अनि कफी जुस किन्ने एउटा त्यहाँ बसेँ, यहाँ माछा मारिरहेको होइन। त्यहाँबाट नि ऊ त्यहाँ माथि गएर मैले एउटा भिडियो बनाएको थिएँ क्या, म के गर्छु लाइफमा, के अगाडि बढ्छु भनेर। सही भगवान्ले कुन ठाउँमा लान्छ आफ्नो ठाउँमा छ, तर सुरुवात गर्न चाहिँ छोड्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो, मेरो भनाइ हो होइन। तपाईँहरूलाई मनपर्छ तपाईँ पनि गर्नु भन्छु म चाहिँ। कसैले हेर्दैन, कसैले लाइक गर्दैन, कसैले के गर्दैन, त्यो भाँडीमा ज्यामा कि आँखाले कसैले नगरे केही फरक पर्दैन क्या। बस तपाईँमा आत्मविश्वास हुनु पऱ्यो क्या, म गर्न सक्छु भन्ने कुरा चाहिँ क्या होइन। त्यो इन्डियाको सौरभ जोशी भ्लगर त्यसै त्यहाँसम्म पुग्यो होइन, उसले कति कन्टिन्यू देखायो क्या डेली भ्लगमा। अलिकति आफू पनि गर्छु भनेर लाग्नु पऱ्यो क्या, यहाँ आज गर्छु भोलि गर्छु भनेर होइन नि त, गर्छु भने चाहिँ गर्छु गर्छु। ल हेर्न सायद मलाई फलो गर्ने साथीहरूलाई थाहा होला टिकटकमा नि होइन, यो ठाउँमा मैले भिडियो बनाएको थिएँ होइन, जमाना सुरु गर्छु भनेर, तर मैले कन्टिन्यू दिइनँ क्या, किन म यस्तै छु कि काम छैन। अब अगाडि बढेपछि पछाडि फर्केर नहेर्नु क्या, मान्छेले के भन्छ, कसले के भन्छ, कसले घरवाले के भन्छ, फलानाले के भन्छ भनेर सोच्ने काम गर्नु भने तपाईँ जहाँको त्यहीँ हो क्या, मान्छे काम भन्ने हो क्या। अगाडि बढ्नुहोस्, कोहीसँग झुक्न आवश्यक छैन। म यो ठाउँमा आएर भिडियो बनाएको छु किन म 10 वर्ष अगाडि युट्युब यहीँबाट सुरु गरेको थिएँ कि आज यहीँबाट फेरि सुरु गर्दैछु कि, फर्केर हेर्दिनँ कि, कन्टिन्यू गर्छु, कहाँसम्म गर्न सक्छु, एक वर्ष मिहिनेत गर्छु, 6 महिना मिहिनेत गर्छु, यदि सक्सेस भयो भने भयो, भएन भने काम छ नि त, काम गर्छु, अगाडि बढ्छु लाइफमा। मेरो यति जिन्दगी छैन नि त, तर सुरु त गरेँ नि त मैले, सुरु गरेँ म हारेँ लाइफमा, सुरु गरेर म हारेँ। यदि मैले सुरु गर्न नसकेको भए खास मैले यो गर्न सक्थेँ, पछि मैले यो गर्न सक्थेँ लाइफमा। मानव त धेरै मान्छेले साथ छोडेर गएका छन् कि मेरो लाइफमा होइन, मलाई केही गुनासो छैन क्या, म आफूले आफूलाई ठान्छु मै गतिलो छैन जस्तो लाग्छ लाइफमा क्या, होइन, I am better man. जसले घुमायो त्यस्तो थाहा छ म को भनेर क्या। लाइफमा अगाडि बढ्नु छ भने अगाडि बढ्नुहोस्। तपाईँको यति मान्छे तान्छ, यति गर्छन् होइन, जब तपाईँको अलिकति फेमस अलिकति ठाउँ आउँछ नि, त्यही मान्छेले यो त मेरो फलानाको मान्छे हो नि, त्यो फलानाको मेरो नाता पर्छ नि, र जुन दिन तपाईँ तल गिर्नुहुन्छ नि, यसलाई मैले चिनेन भन्छन् क्या। सुरु गर्नुहुन्छ नि युट्युब होइन, ए यस्तो गर्न यस्तो चाहिँ यसलाई मैले चिनेन, यस्तो ए यस्तो हुन्छ। जुन दिन तपाईँ सक्सेस लाइफमा सक्सेस पाएर अगाडि बढ्नुहुन्छ नि, त्यो दिन त्यही मान्छे तपाईँको अगाडि आएर एउटा फोटो खिचेर हालौँ न, एउटा भिडियो बनाउँ न भन्छन् क्या। त्यहाँसम्म पुग्ने सोच बनाउनुहोस् क्या। हार्नुहोस्, लडेर हार्नुहोस्, नलडिकन कहिले पनि हारिँदैन। नलडिकन तपाईँ हार्नु मान्नुहुन्छ भने ब्रो समुद्र यहीँ छ, अम्फाले मरे हुन्छ। सक्सेस चिन्नु पऱ्यो कि गर्नु पऱ्यो। सोसियल मिडिया यति राम्रो पावर छैन, सोसियल मिडियामा त पैसा काहीँ पनि छैन, म त्यो भन्छु क्या, लाइफमा अगाडि बढ्नु छ भने क्या बस तपाईँको कन्टेन्ट दिनु पऱ्यो, कन्टिन्यू हुनु पऱ्यो क्या, कन्टिन्यू चाहिँ हुनु पऱ्यो क्या लाइफमा। र दोस्रो कुरा भन्छु, यदि युट्युबमा आएपछि मा कसम कसैलाई पनि के मलाई फलो गर्नुहोस्, मलाई सब्सक्राइब गर्नु भनेर झुकेर नै कसैलाई म्यासेज नगर्नु भन्छु म चाहिँ, कसम भने। इगो राख्नुहोस् लाइफमा, कन्टेन्ट दिनुहोस्, आफै मान्छेले आउँछन् तपाईँसँग जोडिन क्या। कसैको अगाडि झुकेर मलाई यस्तो गर्नु उस्तो गर्नु भन्नु म चाहिँ नगर्नु भन्छु। तपाईँसँग केही कला छ, केही छ भने तपाईँलाई माया गर्ने मान्छेहरूले के, तपाईँसँग केही पनि छैन, केही पनि छैन, तपाईँलाई कसैले माया गर्दैन क्या। भगवान्ले तपाईँहरूलाई प्रत्येक मान्छेलाई केही न केही दिएछ क्या। मलाई गफ हान्न दिन्छ, गफ गर्न आउँछ, मलाई गफ ठाडी भन्छ, मलाई गफ गर्न आउँछ क्या। तपाईँसँग केही न केही कला छ क्या, त्यो कला पहिचान गर्नुहोस्। ममा यहाँ गफ हान्न पनि म लोद दिनभरि गफ हानेर बस्न सक्छु क्या, होइन।
बस तपाईँले म गर्छु भनेर ठान्नु पऱ्यो क्या, होइन? म गर्न सक्दिनँ, म गर्दिनँ भनेर सोच्नुहुन्छ भने तपाईँको विचार हो, होइन? मान्छेले कामै काम गरेर लाइफ चल्दैन गाइस। तपाईँको 10-11 वर्षको कामै काम कामै काम। मैले कहाँ के, मैले टिकटकमा पहिला पहिला बोलेर भिडियो बनाउँथेँ, मान्छेहरूले हाँस्थे, गिजी गर्थे मलाई के। आजबाट मैले युट्युब सुरु गरेँ गाइस, होइन? Thank you so much watching my video. म सब्सक्राइब के गर्नु कसैलाई भन्दिनँ, जस्ट हेरिदिनु भयो, खुसी लाग्यो, माया लाग्यो। यो भिडियोमा धेरै भ्युज गयो, 20 भ्युज जाने हो, केही छैन। Thank you so much.